नमस्कार, म दिपेन्द्र घिसिङ दोलखाबाट।
दोलखाबाट तपाईँ पाइलट बन्छु भनेर 1 रुपियाँ उठाउँदै हिँड्नु भएको छ भन्ने सुनेका छौँ हामीले, होइन? यो सोच चाहिँ कसरी आयो? तपाईँले 1 रुपियाँ चाहिँ किन उठाउनु भयो पाइलट बन्नलाई?
सर्वप्रथम त कोही विद्यार्थीलाई चाहिँ म डक्टर बन्छु, म इन्जिनियर बन्छु, म पाइलट बन्छु, म फेसन डिजाइनर बन्छु भन्दै गर्ने बेलामा उसले फर्स्ट अफ अल त उसको आफ्नो आमा बुवाले भन्छ। र मेरो कन्टेक्समा चाहिँ मेरो बुवाले पहिले नै अर्को बिहे गरेर छुट्टिनु भएको र मम्मीले पछि लगभग आजभन्दा लगभग 6 वर्ष पहिला बिहे गरेर छुट्टिनु भएको। भनेपछि मैले मम्मी ड्याडीले गुहार्ने कुरा भएन, उहाँहरू टाढा हुनुहुन्छ मभन्दा। अब मम्मी बुवाबाट नभइसकेपछि उसले आफन्त खोज्छ, आफन्त पनि मसँग टाढा हुनुहुन्छ। र अर्को भनेको आफन्तबाट घरबाट नभइसकेपछि कुनै पनि एउटा विद्यार्थीले गुहार्ने भनेको सरकारले हो। तर मेरो कन्टेक्समा चाहिँ के रहेछ भन्दाखेरि मैले सर्वप्रथम मेरो पहुँचको गुहार्ने भनेको मेरो स्थानीय सरकारलाई, स्थानीय सरकारलाई गुहार्ने बेलामा चाहिँ मेरो पाइलट अध्ययनको लागि चाहिँ पैसा विदेश पठाउनु पर्ने, अनुदान दिन पनि नमिल्ने, अर्को भनेको छात्रवृत्तिको पनि व्यवस्था नभएको कारणले चाहिँ भएन। केन्द्र सरकारले पनि के पाइलट अध्ययनको लागि उहाँहरूले यसलाई शिक्षा अन्तर्गतै राख्नु भएको रहेनछ। त्यही कारणले यसमा अनुदानको व्यवस्था पनि छैन, छात्रवृत्तिको व्यवस्था पनि छैन, प्रदेशमा पनि त्यही कुरा रहेछ। त्यही भएर सरकारको तर्फबाट पनि भएन, परिवारको तर्फबाट पनि भएन। त्यही कारणले चाहिँ म बनेरै छाड्छु, म गरेरै छाड्छु, म एउटा प्रेरणाको स्रोत बन्न सक्छु, बन्छु भन्ने के अरे भन्ने कारणले नै मैले चाहिँ 1 रुपियाँ अभियान सुरु गरेको।
जस्तो तपाईँ त भाइरल हुन त आउनु भएन नि सर, होइन? पढाइ कस्तो छ तपाईँको? पाइलट बन्न त सजिलो छैन।
यसमा कुरा के छ भने तपाईँले मेरो पढाइको कुरा जोड्नुभयो, मेरो पढाइको कुरा म तपाईँले जोडिहाल्छु। सर्वप्रथम त मैले नर्सरी कक्षा पढिनँ। मैले नर्सरी कक्षा पढ्नुभन्दा पहिला नै मलाई एबिसिडी क ख ग घ सबै मेरो अङ्कलहरूले सिकाइसक्नु भएको थियो। नर्सरी पढिनँ। त्यो बेलामा द्वन्द्वकालीन समय भएको कारणले मैले एलकेजी 4 महिना गाउँमा पढेँ र युकेजी 8 महिना काठमाडौँमा आएर पढेँ। त्यसरी नर्सरी एलकेजी युकेजी मैले एकै वर्षमा सकाएर त्यसपछि 1 देखि 10सम्म मैले रेगुलर पढेँ। पढ्दै गर्ने बेलामा पनि म हरेक कक्षामा प्रथमै हुन्थेँ। 1-2 बार मात्रै म सेकेन्ड भएको, थर्ड भएको मलाई याद छ, धेरै जस्तो म प्रथमै हुन्थेँ। र अर्को भनेको ल कलेजको पनि मैले कुरा तपाईँले जोडिहालेँ। कलेजमा पनि मैले कलेज 11 पढ्दै गएन, 11 साइन्समा पढ्दै गर्ने बेलामा, विज्ञान संकायमा पढ्दै गर्ने बेलामा मैले कलेज पनि मै त्यही 3-4 महिना मात्रै गएँ। 3-4 महिना गइसकेपछि त्यही आर्थिक कुराहरू को कारणले चाहिँ म पछाडि धकेलिनु पर्ने अवस्था आयो। त्यही कारणले मैले कलेज ड्रप आउट गरेँ। मैले 11को परीक्षा पनि दिइनँ। 11को परीक्षा नदिइसकेपछि म कलेज 12मा म कलेज जान्छु भन्ने कुरा नै आएन। किन भन्दाखेरि त्यही बेलामा म होटेलमा काम गरेर थोरै बिहान बेलुका ट्युसन पढाएरै मैले आफ्नो जीविकोपार्जन गरिरहेको थिएँ। भनेपछि मैले कलेज पढ्छु, विज्ञान संकायमा पास गर्छु, यो बन्छु भनेर त मैले सोच्ने अवस्था थिएन। त्यही कारणले त्यो हुँदै गर्ने बेलामा चाहिँ कलेजले चाहिँ 12को अन्तिममा चाहिँ तिमीले चाहिँ कलेज फी क्लियर गर्यो भने चाहिँ तिमीले 11 पनि परीक्षा दिन पाउँछौ, 12को पनि परीक्षा दिन पाउँछौ भनिसकेपछि चाहिँ मैले अनेक मान्छेलाई ऋण मागेर भए पनि 11को 35,000 फी र 12को 70,000 फी तिरेर चाहिँ मैले 11 12 एकै महिनामा, त्यो बेलामा कोरोनाकालीन समय थियो र एकै महिनामा 11को पनि इक्जाम भयो र 12को पनि इक्जाम भयो। मैले एकै महिनामा कलेज नगइकन 11 र 12 पनि पास गरेँ।
यो 1 रुपियाँ अभियान चाहिँ कसरी आइडिया आयो तपाईँलाई? यो 1 रुपियाँ उठाउनुपर्छ, 1 रुपियाँ उठाएपछि चाहिँ म पाइलट बन्न सक्छु भन्ने आइडिया चाहिँ कसरी आयो र पाइलट बन्न कति खर्च लाग्छ?
पाइलट पढ्नको लागि विभिन्न देशहरू नेपाल सरकारले नागरिक उड्डयनले छुट्याएको देशहरूमा हामी जानुपर्छ, इन्स्टिट्युटहरूमा जानुपर्छ। जम्मा 36वटा इन्स्टिट्युटलाई नेपाल सरकारले नागरिक उड्डयनको तर्फबाट उहाँहरूले मान्यता दिनुभएको रहेछ। अब त्यसमा पनि अब हामीले सस्तो र अलिकति राम्रै ठाउँ चुज गर्ने बेलामा धेरै जस्तो नेपाली पाइलटहरूले उहाँहरूले फिलिपिन्सै पढेर आउनुहुन्छ र मैले चुज गरेको स्कुल भनेको रोयल स्कुल छ, रोयल स्कुल अफ एभिएसन। त्यहाँनिर चाहिँ फी लगभग नेपाली 81 लाख जति लाग्ने रहेछ।
81 लाख लाग्ने।
हजुर। र यसमा यो 1 रुपियाँ अभियानकै कुरा चाहिँ कसरी आयो भनेर भन्दाखेरि अघि मैले सर्वप्रथम जोडिहालेँ, सरकारको तिनै तहबाट भएन, बुवा मम्मीबाट भएन। अब मैले लिने भनेको लोन लिने हो, लोन लिनको लागि मसँग जग्गा छैन, घर छैन भनिसकेपछि चाहिँ अब मैले चाहिँ अब आर्थिक सङ्कलन नै गर्नुपर्ने अवस्था आयो। र गर्ने गर्ने बेलामा चाहिँ मैले अब सल्लाह माग्नुपर्ने अवस्था आयो। सल्लाह माग्दै जाने बेलामा म हरेक हप्ता स्कुलमा पढाउँथेँ, मैले कलेज पनि पढाएँ, कलेजमा मैले +2 फिजिक्स पनि पढाउँथेँ, म्याथ पनि पढाउँथेँ र हरेक शनिबार चाहिँ म कुनै एउटा नेता, बुद्धिजीवी अथवा समाजसेवी भेट्न निस्किन्थेँ। त्यो भेट्न निस्किँदै गर्ने बेलामा चाहिँ धेरैले के भन्नु भन्दाखेरि अह यो त एकदम गलत कुरा हो, तिमीसँग पैसा छैन, तिमी किन यस्तो ठुलो कुरा आँटिरहेको छौ जस्तो उहाँहरूले कुरा गर्नुभयो। र मलाई चाहिँ मनमा कसरी छोयो भनेर भन्दाखेरि यदि मैले पढेको छु, मैले केही कुरा बुझेको छु, मैले पढे लेखेको मान्छेले त नेताहरूले त्यस्तो कुरा भन्छ भने म जस्तो युवाहरूले, म जस्तो साथीभाइहरूले कसरी पढ्छ त उहाँहरू भन्ने कुरा मलाई मनमा छुयो र चाहिँ यो चाहिँ चिर्नै पर्छ। गरिबले चाहिँ पढ्नै हुँदैन, पढ्नै सक्दैन भन्ने भ्रम चिर्नको लागि भए पनि म चाहिँ जसरी भए पनि पाइलट पढ्नुपर्छ भन्ने मेरो दिमागमा आयो। त्यसपछि चाहिँ धेरै नेताहरू भेट्दै गर्ने बेलामा धेरैले एउटा कानले सुन्ने, अर्को कानले उडाउने, धेरैले भाइ तिम्रो छैन बरु तिमीलाई खाना पाएको छैन भने म 100-200 रुपियाँ दिन्छु, यस्तो कुरा नगर, तिमी इन्जिनियर पढ, बरु तिमी विदेशै जाऊ, धेरैजनाले खाडी मुलुकै जाऊ भनेको कारणले चाहिँ मेरो हैसियत चाहिँ 1 रुपियाँ नै रहेछ, मेरो हैसियत चाहिँ 0 नै रहेछ, अब चाहिँ म 1देखि सुरु गर्छु भनेर चाहिँ मैले 1 रुपियाँ अभियान सुरु गरेको। 1 रुपियाँले चाहिँ मेरो के जनाउँछ भन्दाखेरि मेरो हैसियत जनाउँछ। मेरो हैसियत चाहिँ 0 नै थियो, अब चाहिँ म के गर्छु, म जाग्छु भनेर चाहिँ मैले 1 रुपियाँदेखि 1 रुपियाँ अभियान सुरु गरेको।
जस्तो अब तपाईँलाई 1 रुपियाँ सहयोग गर्नेले तपाईँलाई कसरी विश्वास गर्ने त सर? तपाईँले कसरी विश्वास दिलाउनुहुन्छ उहाँहरूलाई?
अब यसमा विश्वासको कुरा के छ भन्दाखेरि मैले अहिलेसम्म मेरो क्युआर कोड अथवा मेरो ब्याङ्क डिटेल्सहरू मैले कुनै पनि सामाजिक सञ्जालमा मैले राखेको छैन। त्यो चाहिँ मैले किन गरेको भन्दाखेरि सर्वप्रथम कुनै सहयोगी दाताहरू हुनुहुन्छ भने सर्वप्रथम उहाँहरूले मलाई कन्ट्याक्ट गरोस्, पहिला मेरो कुरा बुझोस्, पहिला सर्वप्रथम अर्को कुरा भनेको सकभर भेटोस् पनि, भेटेर पहिला उहाँहरूले कुरा बुझोस्, उहाँहरूलाई पनि म जेन्युन छ कि छैन, उहाँलाई म पढ्छु जस्तो लाग्छ कि लाग्दैन, त्यसपछि सहयोग गर्न सक्नुहुन्छ भनेर मैले कतै पनि क्युआर कोड, ब्याङ्क डिटेल्सहरू राखेको छैन। र अर्को भनेको धेरैजनाले सोध्नुहुन्छ भन्दा यत्रो तिमीले यत्रो ठुलो अभियान चलाएको छौ, पैसाहरू पनि एकदम राम्रो उठिरहेछ, तिम्रो पछाडि कुन नेता छ अथवा तिम्रो पछाडि को छ भनेर धेरैले त्यो क्वेसन पनि गर्नुहुन्छ। र म यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो 1 रुपियाँ अभियान भनेको मेरो भित्रको ज्वाला हो, यो भनेको मेरो विरोध हो। मसँग कन्ट्याक्ट भएको धेरै साथीहरूलाई मैले क्वेसन गरेँ, उहाँहरू कोही ड्राइभर हुनुहुन्थ्यो, कोही खलासी हुनुहुन्थ्यो, कोही होटलतिर काम गर्ने साथीहरू हुनुहुन्थ्यो, कोही विदेश गएको साथीहरू हुनुहुन्थ्यो। र मैले उहाँहरूलाई प्रश्न गरेँ, यदि सरकारले तिमीलाई तिम्रो रोजेको विषय पढ्नको लागि पैसा दिएको भए, बजेट छुट्याइदिएको भए तिमी पढ्थ्यौ कि पढ्दैनौ भन्दाखेरि अभियसली उहाँहरूले ड्राइभर भएको साथीले पनि म पढ्छु, म गर्छु, म बन्थेँ भनेर भन्नुभयो। अनि त्यही कारणले चाहिँ के लाग्यो भन्दाखेरि मैले यसो रिसर्च गरेर उता युकेको कुरा, फिनल्यान्डको कुरा, डेनमार्कको कुरा, त्यताको कुरा रिसर्च गर्ने बेलामा के रहेछ भन्दाखेरि त्यताको सरकारले चाहिँ यदि कुनै विद्यार्थी चाहिँ पढ्छु भनेर भनेको छ भने उसको लागि चाहिँ पढ्नको लागि कति खर्च लाग्छ, बस्नको लागि कति खर्च लाग्छ, सबै कुरा ट्रान्सपोर्टेसनको कुरादेखि लिएर फुडिङ लजिङको कुरादेखि लिएर फीको कुरादेखि लिएर सबै सरकारले बेहोर्दो रहेछ।
हजुर,
अब सरकारले बेहोरिसकेपछि त्यो के भयो भन्दाखेरि सरकारी ऋण भयो, एउटा शैक्षिक ऋण भयो। त्यसपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि विद्यार्थीले चाहिँ पढिसकेपछि चाहिँ काम गर्न सुरु गर्दो रहेछ र काम गर्न सुरु गरिसकेपछि सरकारले एकदम सजिलो तरिकाले तिमी हामीलाई मन्थली बेसिसमा हाम्रो ऋण तिर्छौ कि इयरली बेसिसमा तिर्छौ, तिम्रो प्लान के छ भनेर सोध्दो रहेछ। र विद्यार्थीले चाहिँ आफ्नो सहजताको हिसाबमा चाहिँ म कि मन्थली गर्छु, म कि इयरली गर्छु भनेर भन्दो रहेछ र सरकारकै लागि काम गर्दो रहेछ, सरकारी कामै गर्दो रहेछ। भनेपछि त एकदम राम्रो कुरा रहेछ। सरकारले नै विद्यार्थीलाई पढाउने, विद्यार्थीले नै सरकारको लागि काम गरिदिने, पैसा पनि बाहिर देशमा नजाने कुरा नजाने भयो, देशभित्रै पैसा सर्कुलेट हुने भयो, यो त एकदम राम्रो कुरा रहेछ। त्यही भएर खासमा समस्या त त्यो रहेछ नि त। खासमा हाम्रो युवा साथीहरू किन विदेश जानुहुन्छ भन्दाखेरि त उहाँहरू पैसा कमाउन नै जानुहुन्छ। धेरैजना स्टुडेन्ट भिसामा गए पनि उहाँहरू त खासमा पैसा कमाउन त जानुहुन्छ नि। उहाँहरू किन पैसा कमाउन जानुभयो भन्दाखेरि उहाँहरूलाई पढ्नको लागि पैसा छैन, आफ्नो बालबच्चा पढाउनको लागि पैसा छैन, बाबाआमा पाल्नको लागि पैसा छैन। त्यसको लागि त के हुनु पऱ्यो भन्दाखेरि शिक्षा भनेको 11-12सम्म मात्रै, 10सम्म मात्रै आएर सीमित हुनु भएन। उच्च शिक्षा पनि शिक्षा नै हो। त्यो कुराले चाहिँ उहाँहरूले अलिकति सिरियसली लिनु पऱ्यो र उच्च शिक्षासम्म कम्प्लिट नहुने बेलासम्म कुनै विद्यार्थीले नर्सरी, एलकेजी, युकेजी 1 2 3 पढ्दै गर्ने बेलामा म डक्टर बन्छु भन्दै गर्ने बेलामा ऊ डक्टर बनेरै छोड्नु पऱ्यो, अनि मात्रै उसको शिक्षा कम्प्लिट हुन्छ। मेरो आफन्तहरू जो उहाँहरू चाहिँ टाढेको आफन्तहरू पनि एकदम नजिक भएर चाहिँ हाम्रो भान्जाले, हाम्रो भतिजले एउटा राम्रो कुरा गरेको छ, राम्रो अभियान सञ्चालन गरेको छ, हामी पनि लागि पर्नुपर्छ भनेर उहाँहरूले 40 लाखको प्रतिबद्धता गर्नुभएको छ। त्यसै गरेर म एकदम भुइँ मान्छे, मैले नेता चिनेको छैन, म एकदम मेरो हाई प्रोफाइल मान्छे पनि होइन, मेरो आफन्तहरू मेरो फ्यामिली पनि पोलिटिक्समा पनि छैन, तर पनि मेरो प्रदेश सांसद भनेको मेरो दोलखाको प्रदेश सांसद कुन्दनराज काफ्लेले उहाँले 5 लाख गरिदिन्छु भनेर भन्नुभएको छ। एउटा वडा अध्यक्षले उहाँले 5 लाख गरिदिन्छु भनेर भन्नुभएको छ। त्यस्तै गर्दा गर्दै सबै रकम जोड्दा बेलामा मैले लगभग 56 लाख जति उठाइसकेँ।
56 लाख उठाइसक्नु।
हजुर, उठाइसकेँ।
अब कति बाँकी छ? अब तपाईँ पाइलट पढ्न जानलाई कति लाख जति चाहियो?
अब बाँकी भनेको 24 लाख 25 लाख कति बाँकी छ। अनि त्यो म एक एक रुपियाँ उठाएरै गर्न चाहन्छु। यसलाई चाहिँ सकभर चाहिँ मैले चाहिँ 1 रुपियाँ अभियानलाई चाहिँ 1 रुपियाँ उठाएर अथवा पैसा उठाएर चाहिँ म मात्रै बन्ने होइन कि 1 रुपियाँ उठाएर चाहिँ कोही मान्छे बनिरहेछ भनेर म जस्तै भाइ बहिनीहरू, म जस्तै साथीहरू पनि इन्सपायर्ड होस् अनि उसले पनि उच्च शिक्षालाई राम्रोसँग हेरोस्। धेरै साथीहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि ए देशमा राजनीति ठिक छैन, विदेशै जानुपर्छ, खाडी मुलुकै जानुपर्छ, सक्यो भने अमेरिकै जानुपर्छ, भएन भने अस्ट्रेलिया क्यानाडा जानुपर्छ, भएन भने खाडी भए पनि जानुपर्छ भन्ने सोच्नुहुन्छ। तर उहाँहरूले चाहिँ डक्टर बन्छु भन्दै गर्ने बेलामा, फेसन डिजाइनर बन्छु भन्दै गर्ने बेलामा, फुटबल प्लेयर बन्छु भन्दै गर्ने बेलामा उहाँहरूले कोसिसै गर्नु भएन। एकचोटि कोसिस त गर्नु न। मसँग पहिला मैले घरदेखि छुटेको, बुवाको घरदेखि छुटेको म 6 वर्ष भएँ। 6 वर्ष हुँदै गर्ने बेलामा 6 वर्षको अन्तरालमा मैले कुनै दिन खाना पाइनँ, कुनै दिन फुको चामलले खानुपर्ने, मैले कुनै बेलामा त्यो झोलावाला भात खान त मलाई कति दिन कुर्नु पर्थ्यो, किन भन्दाखेरि मेरो स्यालेरी एकदमै कम थियो। त्यो हुँदै गर्ने बेलामा त म पाइलट बन्छु, एक एक रुपियाँ उठाएर भए पनि म पाइलट बन्छु भनेर मैले दृढ इच्छा राखेँ भने त मेरो साथीहरूको त बुवा मम्मी हुनुहुन्छ, आफन्त हुनुहुन्छ, किन लागि पर्नुहुन्न? त्यो उदाहरण दिनुभयो भने चाहिँ मैले यो अभियान सुरु गरेको हो। र मेरो मेसेज चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई तपाईँहरू के बन्नुहुन्छ त्यसमा सिरियसली एकदमै रेगुलर लाग्नुहोस्, एकदम कन्सिस्टेन्टली लाग्नुहोस्। एउटा भनेको छ नि, सफलता भनेको जो एकदमै ह्यान्डसम छ, जो एकदमै राम्री छ, जो एकदमै ट्यालेन्ट छ उसको लागि सफलता होइन कि सफलता भनेको त्योको लागि जसको लागि त्यो मान्छेको लागि हो जो चाहिँ एकदम कन्सिस्टेन्टली लाग्छ। त्यही भएर चाहिँ आफ्नो लक्ष्यमा एकदमै कन्सिस्टेन्टली लाग्नुपर्छ, मिहिनेत गर्नुपर्छ अनि सफल भइन्छ भन्ने उदाहरण दिनको लागि नै मैले 1 रुपियाँ अभियान सञ्चालन गरेको।
तपाईँलाई चाहिँ कहिले लाग्यो म अब पाइलट बन्नुपर्छ, म पाइलट बनेरै छोड्छु भनेर चाहिँ कुन बेलादेखि चाहिँ लाग्यो त?
यो मेरो बच्चा बेलादेखिकै सपना हो। र धेरै बच्चाहरूले भन्ने के अरे कक्षा कोठामा कुनै एउटा शिक्षकले सोध्ने बेलामा धेरै बालबालिकाले कि त म डक्टर बन्छु भन्छ, कि त इन्जिनियर बन्छु भन्छ, कि त पाइलटै बन्छु भन्छ। बिचमा उहाँहरूले विविध कारणले उहाँहरूले लक्ष्य परिवर्तन गर्नुहुन्छ अथवा त्याग्नुहुन्छ। र मलाई चाहिँ के थियो भन्दाखेरि जे भए पनि म बन्छु भन्ने चाहिँ थियो। म त्यस्तै म सानो हुँदाखेरि नै बुवाले अर्को बिहे गर्नुभयो। मेरो साथीले, मेरो कुनै एउटा साथीले पनि भन्नुहुन्थ्यो, अब तिमीले बच्चा बेलामा एउटा सपना राख्यो, पाइलट बन्ने सपना राख्यो, बुवाले तिमीलाई छोडेर गयो, तिम्रो परिवारलाई छोडेर गयो, अर्को विवाह गर्नुभयो, त्यो बेला पनि तिमीले आफ्नो सपना त्यागेन, म तिमी बन्छु, म पाइलटै बन्छु भनेर लागि परेको थियौ। पछि आमाले तिमीलाई छोडेर गयो, आमाले छोड्दै गर्ने बेलामा पनि तिमीले हार नमानिकन म बन्छु भनेर लागि पऱ्यो। त्यसपछि मैले घर छोड्नुपर्ने अवस्था आयो। घर छोडेर एक्लै कोठामा बसेँ। एक्लै कोठामा बस्ने बेलामा महिनाको मेरो स्यालेरी भनेको 8,000 थियो। 8,000मा अब लगभग अब 3,000 जति त हाम्रो ट्रान्सपोर्टेसन कस्टै, अब 4,000 जति अब कोठा भाडा नै, एकदम लिमिटेडमा चाहिँ खाना बस्ने, किताब किन्ने पैसा थियो। त्यो बेलामा पनि तिमी पाइलटै बन्छौ भनेर लागि परेको थियौ। भनिसकेपछि यसमा चाहिँ कुरा के होइन भन्दाखेरि म पाइलट बन्छु, म पाइलट बनिसकेपछि पैसा कमाउँछु, गाडी किन्छु, घर किन्छु भन्ने भन्दा पनि लक्ष्यमा एकदमै कन्सिस्टेन्टली लाग्नुपर्छ, मिहिनेत गर्नुपर्छ, आफूले सोचेको कुरा जसरी पनि पुरा गर्नुपर्छ, ताकि समाजमा एउटा इमेज बनोस्, समाजले एउटा केही कुरा सिकोस्, आफू जस्तै भाइ बहिनीले केही सिकोस्। कि त मैले भाइ बहिनीलाई बनाउन सक्नु पऱ्यो, मैले बनाउन सकिनँ भने मैले एउटा राम्रो मेसेज त छोडेर जानु पऱ्यो नि। त्यसको लागि नै म चाहिँ आफ्नो आर्थिक अवस्था एकदम कमजोर हुँदाहुँदै पनि मैले चाहिँ यो लक्ष्यलाई कन्टिन्यू गरेको। त्यही कारणले यो कहिलेदेखि बन्ने के बन्ने भन्दा पनि एक हिसाबले चाहिँ जसरी पनि बन्ने पर्ने बन्छु, किन भन्दाखेरि मैले पढाएको विद्यार्थीहरू मेरो भाइ बहिनीले पनि केही सिकोस्, एउटा उदाहरण बनोस् भनेर पनि म जसरी पनि भन्न चाहन्छु।
जस्तो पाइलटै बन्नुपर्छ भनेर चाहिँ तपाईँ कोसँग इन्सपायर हुनुभयो?
क्याप्टेन विजय लामा सर हुनुहुन्छ, उहाँबाट नै हो। र उहाँबाट चाहिँ मैले कसरी थाहा पाएँ भन्दाखेरि मेरो कान्छी उहाँ एयरपोर्टमा काम गर्नुहुन्छ र उहाँ एयरपोर्टमा काम गर्ने बेलामा चाहिँ मैले के सुनेको थिएँ भन्दाखेरि झट्टै एक तरिकाले पसलको एयरपोर्टमा भएको पसलको मान्छे पनि विजय लामासँग डराउने, एयरपोर्टमा सरसफाइ गर्ने मान्छे पनि विजय लामासँग डराउने, पाइलट पनि विजय लामासँग डराउने, त्यहाँको प्रबन्धकदेखि लिएर महाप्रबन्धक सबैजना, इभन पर्यटन मन्त्री पनि विजय लामासँग डराउने। भनेपछि विजय लामा चाहिँ कस्तो मान्छे हुँदो रहेछ भन्दाखेरि चाहिँ एकदम हक्की स्वभावको, रियालिटी मात्रै बोल्ने, चाहिने कुरा मात्रै बोल्ने, त्यस खालको स्वभावको हुँदो रहेछ। अनि त्यही कारणले म पनि उहाँ जस्तै बन्नुपर्छ, मैले पनि अब एभिएसन सम्बन्धी के के प्रब्लमहरू छ त्यसको विरुद्धमा बोल्नुपर्छ, राम्रो कुराले मैले सँगालेर लानुपर्छ र एउटा उदाहरण बन्नुपर्छ भन्ने हिसाबले नै उहाँ पनि तामाङै पर्नुभयो, म पनि तामाङै परेँ। अनि त्यही कारणले चाहिँ मलाई चाहिँ मेरो इन्सपिरेसन चाहिँ उहाँ हुनुहुन्छ।